जस्तो सर अब यहाँनिर चिनारीको कुरा पनि रहन्छ, एउटा डक्टरको चिनारी र अब समग्र मिस्टर नेपालको चिनारीमा तपाईँलाई चाहिँ फरक लागेको, एउटा नौलो लागेको चाहिँ अनुभव के हो?
यस्तो थियो, अब डाक्टर हुँदाखेरि हाम्रो दिनदिनै सेवाको काम त छँदैछ, त्यो गर्दाखेरि व्यक्तिगत पेसेन्टहरूसँग एक किसिमको रिलेसन हुन्छ, उहाँहरूलाई कसरी सेवा गर्ने भन्ने मलाई चाहिँ एकदमै फरक किसिमको प्र्याक्टिस सुरु गर्न पनि मन थियो।
हजुर,
त्यो एउटा आफ्नो छुट्टै अनुभव थियो है, त्यसमा अलग्गै खुसी छ, एउटा छुट्टै आनन्द छ। र अहिले यो भनेको चाहिँ यसमा तपाईँ अलिकति मिडिया एटेन्सनमा हुनुहुन्छ, थुप्रै मान्छेहरूले चिन्छन् र बाटोमा पनि कतिपय मान्छेहरूले देख्यो भने एउटा किसिमको चिन्न थालिसकेपछि तपाईँको रेस्पोन्सिबिलिटी बढेर जाँदो रहेछ।
हो,
अब हिजोसम्म चाहिँ म एउटा चिकित्सक भएर आफ्नो कामभन्दा बाँकीको समयमा एकदम फ्रिली हिँड्न पाउँथेँ भनेपछि अहिले मैले त्यो बारेमा त्यो बेलामा पनि सोचेर विचार गरेर हिँड्नुपर्ने छ, किनभने मैले नेपालीलाई हजुर एकदमै
अब त्यति बेला एउटा निश्चित एउटा सर्कल थियो भनौँ न, होइन? अहिले त तपाईँलाई सबैले त्यहाँनिर चाहिँ हेरिरहेको हुने भयो, सबैले देखिरहेको हुने भयो। अब गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट यो कार्यक्रम तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ प्रभात, मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रम ठिक 8:15 बजेदेखि स्टार्ट हुनुपर्ने हो र योभन्दा अगाडिको कार्यक्रमले अलिकति यहाँनिर चाहिँ रूप लामो लियो र त्यो कारणले गर्दाखेरि पनि हामी छोटो मात्रै समय हामीसँग त्यहाँनिर चाहिँ रहेको थियो। अगाडिपट्टि हामी 3 मिनटको समय हामीले चाहिँ यहाँनिर खाइसकेका छौँ र कार्यक्रम शुभ प्रभातको आजको नौलो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। बाहिरको मौसम चिसो छ र चिसो मौसममा आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोला र विशेष गरेर घरमा रहेका आमा बुवा, वृद्ध र त्यसै गरी आफ्ना बालबालिकालाई चाहिँ बढीभन्दा बढी ख्याल गर्नुहोस् र स्वास्थ्यको चाहिँ तपाईँले बढीभन्दा बढी ख्याल गर्नुहोस्, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, हामी यही भन्छौँ। र कार्यक्रममा दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी हामीले गर्दै आउँछौँ र फरक विषयवस्तुमा कुराकानी गर्दै जाँदाखेरि आजको दिनमा मैले यहाँनिर कुराकानी गर्दैछु। मेरो अतिथि बाटोमै हुनुहुन्छ र यति बेला उहाँ चाहिँ अबको केही समयमा मात्रै पुग्दै हुनुहुन्छ र उहाँ चाहिँ मिस्टर नेपाल 2019 का विनर हुनुहुन्छ आकाश सन्तोष उपाध्याय र सन्तोष उपाध्यायसँगको कुराकानी तपाईँले सुन्न सक्नुहुनेछ र तपाईँको साथमा दिनेश खबरबाट पनि हामीलाई हेर्न पनि सक्नुहुनेछ र हामीलाई तपाईँले नेपालैभरि अनि संसारैभरिबाट विभिन्न माध्यमहरूबाट सुनिरहनु भएको छ। दिनेश खबरबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै आइरहनु भएको छ। 93.8 मेगाहर्ज हाम्रो फ्रिक्वेन्सी हो, यहाँबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ। यसै गरी हाम्रो पात्रो नेपाली एप्सबाट पनि हामी तपाईँको साथमा छौँ र dineshfm.com.np login गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी यी र यस्तै विषय यानि कि कुनै पनि विषयमा हामी रहँदैनौँ र कुनै पनि विषयमा हामी रहन्छौँ भन्ने भन्दा पनि हामी कार्यक्रममा तपाईँ हरेक क्षेत्रको व्यक्तित्वलाई निम्त्याउँछौँ, तपाईँका आवाजहरू राख्छौँ, तपाईँका प्रस्तुतिहरू रहन्छन् कार्यक्रममा र कार्यक्रममा तपाईँ पनि आउन चाहनुहुन्छ, कार्यक्रममा तपाईँ पनि सरिक हुन चाहनुहुन्छ, तपाईँसँग भएको प्रतिभाहरूलाई देखाउन चाहनुहुन्छ, तपाईँसँग भएका कामका कुरा गर्न चाहनुहुन्छ भने पनि हामीले तपाईँलाई स्वागत गर्दै आएका छौँ। र यो कार्यक्रमका थुप्रै राम्रा कुराहरू पनि तपाईँले हामीलाई भनिरहनु भएको छ र केहीले फेरि पनि फर्मेट चेन्ज गर्नु पर्यो भन्ने पनि आवाजहरू दिइरहनु भएको छ र तर पनि कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। कार्यक्रमका केही फर्मेटहरू चेन्ज हुन्छन्, कार्यक्रम हरेक विषयमा आउँछ। कार्यक्रममा तपाईँलाई मन परेका कुरा पनि हामीले राख्छौँ, तपाईँलाई मन नपरेका कुरा पनि हामीले राख्छौँ। त्यसैले कार्यक्रम अवधिभरि सुनेर अनि हेरेर तपाईँले साथ दिनुहुन पनि अनुरोध गर्दछु। र कार्यक्रममा हामी आज कुराकानी गर्दैछौँ मिस्टर नेपाल 2019 का विनर हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ सुदूरपश्चिमकै मान्छे र सुदूरपश्चिमबाट त्यो क्षेत्र जहाँ विशेष गरेर सुदूरपश्चिमलाई अब नचिनेको, अलि हेपाहा प्रवृत्तिले हेरेको ठाउँका रूपमा हामीले जुन गुनासो गर्दै आएका छौँ, त्यो गुनासोलाई यस्ता खालका कार्यक्रमहरू जुन देशव्यापी रूपमा चल्छ र त्यहाँ आफ्ना प्रस्तुतिहरू राखिरहँदा त्यो पनि विनर नै बन्नुपर्ने अवस्था आउँछ, यानि कि त्यहाँनिर सबैलाई उछिन्ने अवस्था आउँछ। त्यति बेला सुदूरपश्चिमको चिनारी बेग्लै हुन्छ र त्यो बेग्लै चिनारीको बेग्लै प्रतिनिधि अर्थात् बेग्लै चिनारीको बेग्लै व्यक्तित्व आज मसँग हुनुहुन्छ सन्तोष उपाध्याय र उहाँसँगको कुराकानी तपाईँले केही छिनमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा म छोटो ब्रेक राख्छु र ब्रेकपछि फेरि आउनेछु। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ प्रभात। म रोहित तपाईँको साथमा छु र कार्यक्रममा आज हामी कुराकानी कोसँग गर्ने भन्ने विषयमा यहाँनिर तपाईँलाई बताइरहेको थिएँ र हामीसँग आज हुनुहुनेछ सन्तोष उपाध्याय र उहाँको परिचय दिनुपर्दाखेरि मिस्टर नेपाल 2019 का विजेता हुन् र उहाँसँगको यो कुराकानी तपाईँको साथमा राख्नेछु। हाम्रो कम्पाउन्डमा उहाँको प्रवेश भइसक्यो भन्ने खबर मैले प्राप्त गरेको छु र अब तपाईँको साथमा हामी राख्छौँ र तपाईँको साथमा कुराहरू राखिरहँदाखेरि एउटा न्युज त्यो बेलासम्म हामी दिन्छौँ। 5 महिनापछि सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन आजदेखि भनेर यो खबर चाहिँ प्राप्त भएको छ र कतिले पढ्नुभयो र तपाईँ विशेष गरेर राजनीतिमा चासो राख्नुहुन्छ भने यस्ता खालका खबरहरू पनि तपाईँलाई काम लाग्न सक्छन्, अर्थात् तपाईँले जानकारी लिनुपर्छ। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन आजबाट सुरु हुने भएको छ। हिउँदे अधिवेशनको पहिलो बैठक आज दिउँसो 2 बजे बस्ने प्रदेशसभा सचिवालयले जनाएको खबर तपाईँको माझमा राख्छु। र यहाँनिर मौसमको कुराकानी गरिहालौँ। आज पनि मौसम सक्रिय हुँदा नेपालको मध्य र पश्चिम भेगमा पानी र हिउँ पर्नेछ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार केही दिन लगातार वर्षा गराएर यति बेला चाहिँ निष्क्रिय बनेको छ। र हामी यहाँनिर चाहिँ तपाईँको साथमा छौँ र कार्यक्रममा र आजका मेरा अतिथि मिस्टर नेपाल 2019का विनर हुनुहुन्छ सन्तोष उपाध्याय र उहाँ चाहिँ पुगिसक्नु भएको छ। उहाँलाई म स्वागत गर्दै उहाँको कुरा तपाईँहरूको माझमा राख्छु। सन्तोषजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
सन्तोषजीको माइक चाहिँ हामी लगाइहाल्छौँ। तपाईँलाई यहाँनिर एकदमै हतारै हतारको बिचमा हामीले समय ठ्याक 8 बजे भनेको थियौँ, हामी ठिकै आधा घन्टा लेट भयौँ। सन्तोषजी, अब तपाईँ मिस्टर नेपाल, अब त्यो सबै कुराले पर्फेक्ट व्यक्ति, ठ्याक्कै यहाँनिर हामी आधा घन्टा लेट किन भयौँ? समयको त यहाँनिर हामीले त्यो मेलै खाएनौँ नि।
हजुर, एकदमै। म बिहान जो साथीसँग आउँदै थिएँ उहाँले मलाई बाइकमा पुर्याइदिने भन्नुभएको थियो। उहाँको चाहिँ फेरि बाइकमा पेट्रोल रहेनछ, बाटोमा पेट्रोल सकिसकेपछि आदि अटो यो गर्दै गर्दै हामी 7:30 बजे नै त्यहाँबाट हिँड्दाखेरि पनि त्यो बिचमा फेरि त्यो यस्तो यावत समस्याहरू परेर चाहिँ एकदमै त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु म।
हजुर, जस्तो यो सन्तोषजी, यो पनि एउटा रमाइलो पाटो नै हुन्छ कहिलेकाहीँ चाहिँ होइन, तर यहाँनिर चाहिँ अलिकति हामी टाइममा पुग्न सकेनौँ, त्यो एउटा पाटो रह्यो।
हजुर,
अब मिस्टर नेपालले पनि बाइकमा पेट्रोल सकिएको कारणले गर्दाखेरि यो पहिलोपल्ट हो या योभन्दा अगाडि पनि यस्तो खालको घटनाहरू हामीसँग घटिसक्यो?
यो चाहिँ मेरो साथीको बाइक भएको कारणले गर्दाखेरि मैले चाहिँ हिजो नै उहाँहरूलाई एकचोटि लोकेसन सोधेको थिएँ, उहाँहरूले भनेको लोकेसन पनि गलत रहेछ फेरि।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि चाहिँ म जुन ठाउँमा पुगेको थिएँ त्यो ठाउँ पुगेर तपाईँलाई कल गर्दाखेरि अनि लोकेसन चाहिँ फरक रहेछ।
हजुर,
त्यही भएर होइन, बेला बेलामा पर्छ है यस्तो समस्या पनि, तर त्यही हो, त्यो ब्याकअप चाहिँ एउटा किसिमले राखिराखेको हुनुपर्छ कुनै पनि प्रोग्रामको लागि भनेर।
भनेपछि आफ्नो बाइकमा अहिलेसम्म यो समस्या चाहिँ छैन नि? हजुर, अब हामी कार्यक्रमको नियमित उतिर जाउँ। मैले थोरै यहाँनिर कुरा गरेँ।
हजुर, हस्,
जस्तो सन्तोषजी, तपाईँको घर चाहिँ अछाम, विशेष गरेर अछामको मान्छे यति बेला देशव्यापी रूपमा चर्चित हुनुभयो।
हजुर हजुर।
अब एउटा सुदूरपश्चिममा सबैको चिनारी, विशेष गरेर अलिकति हेलाको पात्र, हेलाको नजरले चाहिँ यतापट्टि हेर्ने गरिन्छ। तपाईँले चाहिँ के पाउनुभयो त्यो प्रोग्रामभरि सामेल भइरहँदाखेरि?
पहिलो कुरा त जुन हामीहरूको क्षेत्र विशेष मानिसहरूलाई त्यो हामीहरूमा डिस्क्रिमिनेसन सर्टेन पार्टको छ जस्तो लाग्छ, तर त्यति धेरै पनि छैन है जसरी।
हो, हजुर,
तर हामीहरूको सुदूरपश्चिमको एउटा रिप्रेजेन्टेसन चाहिँ हरेक कुरामा पहिलेदेखि हुँदै आइराखेको छ। त्यसमा मान्छेहरूको विचार चाहिँ कस्तो भने ओहो सुदूरपश्चिमको भएर पनि जित्यो है भन्ने खालको उहाँहरूको मानसिकता कि त्यो एउटा मानसिकतालाई पनि चिर्न जरुरी छ जस्तो लाग्छ मलाई।
हो हो,
किनभने कुनै एउटा ठाउँमा एउटा लोकालिटीमा हुँदैमा चाहिँ तपाईँसँग त्यो क्वालिटिजहरू नहुने र तपाईँ भिड्न क्षमता नहुने भन्ने हुँदैन। र एउटा यो कुराले चाहिँ मलाई बेला बेला आफूलाई प्राउड फिल के पनि हुन्छ भने मैले यही ठाउँको प्रतिनिधित्व गर्दै विभिन्न ठाउँमा नेपाललाई रिप्रेजेन्ट पनि गरेको छु र अहिले आएर मिस्टर नेपालमा पनि कम्पिट गर्दाखेरि चाहिँ सुदूरपश्चिमबाट भएर के भयो त, मैले आफ्नो एउटा राम्रो दावेदारी दिएर चाहिँ यो टाइटल पनि जित्न सकियो र समग्र यो ठाउँलाई हामीले यसरी रिप्रेजेन्ट गरेर लैजाँदै गर्दा त्यो भएको भेदभाव त्यो धेरै छैन, अलिकति कतै केही छ भने त्यसलाई पनि हामीले मेटाउँदै लैजानुपर्छ।
जस्तो यहाँले एउटा राम्रो कुरा यहाँनिर गर्नुभयो कि सुदूरपश्चिमको मान्छे पनि भयो र भन्ने कुरा होइन, यो कुरा तपाईँलाई पनि आयो होला त्यहाँनिर।
हजुर
सुदूरपश्चिमको मान्छे, उहाँ चाहिँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्थ्यो, सुदूरपश्चिमको मान्छे यति बेला चाहिँ मिस्टर नेपालको विनर भयो भन्दाखेरि हो।
हजुर। ओहो भयो र भन्दा अनि यसमा चाहिँ कस्तो भने ए तपाईँ सुदूरपश्चिमको, ए सुदूरपश्चिमको भयो भने एउटा किसिमको हुन्छ नि, यो पश्चिमबाट भयो भन्दाखेरि चाहिँ मान्छेहरूले त्यो एक्सक्लामेसन मार्क राखेर अनि त्यो किसिमको जेस्चर दिँदाखेरि चाहिँ हामीहरूलाई कस्तो हुन्छ भनेपछि होइन के ठुलो कुरो भयो त, होइन हामीहरू त 7वटा प्रदेश छ अहिलेको संरचनामा, 7वटा प्रदेशमा जुनसुकै ठाउँबाट भए पनि हामी त सक्षम छौँ।
हजुर,
र
तपाईँको आन्सर के हुन्छ? सुदूरपश्चिम प्रदेशको मान्छे यो पालि चाहिँ मिस्टर नेपालमा चाहिँ विनरै हुन सफल?
हजुर, मलाई त यस्तो थियो, मसँग अब त्यो लोकेसनहरू दिने पार्टमा चाहिँ अब मेरो घर पहाडघर अछाम, मैले पढेको टिकापुर कैलाली, अनि म अहिले हुर्किराखेको काठमाडौँ।
भइसकेपछि हजुर।
मलाई त्यो लोकेसन दिने थुप्रै अवसरहरू चाहिँ थिए, तर मैले चाहिँ जहिले पनि त्यो गर्दाखेरि अछाम नै चुज गर्छु, किनभने यो भनेको हामीहरूलाई रिप्रेजेन्टेसन चाहिएको ठाउँ हो अनि फार वेस्टलाई हामीहरूले चिनाउनु पनि जरुरी छ।
हजुर। हो हो।
र यो एउटा यसमा धेरै गल्ती पनि केही पनि छ जस्तो पनि लाग्दैन मलाई, किनभने फार वेस्ट पहिलादेखि नै तपाईँको यातायातदेखि लिएर अरू पहुँचको कुराले गर्दाखेरि चाहिँ हामी सेन्टरबाट टाढा भयौँ। हाम्रो राष्ट्रिय संरचनामा अब विकेन्द्रीकरणको सिद्धान्तमा आइसकेपछि पनि हामी सुदूरपश्चिम टाढा नै छौँ।
हजुर हजुर।
त्यो किसिमले पनि मान्छेहरूले त्यो एउटा पर्सेप्सन हुनु गलत हो जस्तो चाहिँ मलाई लाग्दैन। तर अब त हामीसँग सबै सेवा सुविधा पहुँचहरू छ भनेपछि हामीले त्यसलाई युटिलाइज गर्दै यो एउटा कन्सेप्टलाई चाहिँ नेक्स्ट जेनेरेसनसम्म सर्न नदिने, नेक्स्ट जेनेरेसनले सुदूरपश्चिम ओहो सुदूरपश्चिमको त खतरा हुन्छ है, सबैतिर यिनीहरू त खतरा छ भन्ने खालको एउटा हामीहरूले इमेज बनाउन सक्नुपर्छ जस्तो लाग्छ।
हजुर। सन्तोषजी, अब अहिले अब तपाईँ चाहिँ धनगढीमा हुनुहुन्छ होइन?
हजुर,
धनगढीमा चाहिँ के को लागि आउनु भएको हो?
म विशेष गरी खासमा नेपालगञ्ज आएको थिएँ। नेपालगञ्जमा हामीहरूको नेपाल मेडिकल एसोसिएसनको निर्वाचन चलिराखेको थियो र म त्यो निर्वाचनको सिलसिलामा आफ्नो डक्टर साथीभाइ सिनियर्सहरू सबैसँग भेटघाट पनि हुन्छ र उहाँहरूले बोलाउनु पनि भयो, त्यही भएर म आएको थिएँ।
हजुर हजुर।
त्यही सिलसिलामा अब म धनगढी पनि अब हजुरहरूले पनि मलाई कल गरिराख्नु भएको थियो। यो एउटा चाहिँ मैले सुदूरपश्चिममा अरूतिरको भन्दा पनि सुदूरपश्चिमको एफएममा यताको मिडियामा यो हामीहरूको आफ्नो ठाउँ भनेपछि ल भनेर म हिजो राति 11 बजे बल्ल आइपुगेँ यहाँ।
हो हो हो।
अनि त्यो गर्दाखेरि अब आज बिहान ठ्याक्कै टाइममा चाहिँ आउन सकिएन।
हामीले दुःख दिया जस्तो भयो यहाँनिर।
हजुर, होइन, त्यो दुःख भन्दा पनि यो एउटा अवसर दिनुभयो भएको पनि हो हजुरहरूले, दुःख पनि भन्दिनँ म यसलाई। यस्तै हो, यो नेपालमा ट्राभल गर्दाखेरि अलिअलि तलमाथि समस्याहरू त भइराख्छन्।
हजुर सन्तोषजी, अब जस्तो हामीले तपाईँलाई चिनिरहेको र हाम्रो जति पनि श्रोता छ, दर्शकहरू छ, कोही नजिकको जति तपाईँलाई चिन्नुहुन्छ उहाँले त सन्तोष को भन्ने कुरा अरू पनि पाटो चिन्नुभयो होला, तर अहिले चिन्नेले त जतिले चिनिरहनु भएको छ मिस्टर नेपालको विनर सन्तोष उपाध्याय भनेर चिनिरहनु भएको छ।
हजुर,
तर त्यसको अलावा तपाईँको परिचय चाहिँ के हो, तपाईँकै आवाजबाट सुन्न चाहन्छु।
मेरो आफ्नो परिचय दिनुपर्दाखेरि त म सुदूरपश्चिमको एउटा सामान्य परिवारमा हुर्केको व्यक्ति र म ठुला ठुला सपना बोकेर हिँडेको मान्छे। यो सपनाहरू पुरा गर्दै जाँदाखेरि अहिले म एउटा चिकित्सक पनि हुँ। म महाराजगञ्ज मेडिकल क्याम्पसबाट स्कलरसिपमा एमबिबिएस पढिसकेपछि म 1.5 वर्ष जस्तो अछाम जिल्ला बसेँ, आफ्नै जिल्लामा सेवा गर्नुपर्छ भनेर, र हाल म ललितपुरमा सरुवा भएर त्यता बसिराखेको छु।
हजुर।
र योभन्दा बाहेक मलाई चित्रकलामा रुचि छ। म लगभग 9 क्लासमा पढ्दाखेरि 2062 सालमा म धनगढी आउँदाखेरि म एउटा पेन्टिङ एक्जिबिसनमा चाहिँ आएको थिएँ, त्यहाँ मेरो पेन्टिङहरू पनि सामेल थियो र धनगढीसँग चाहिँ मेरो यस्तो कनेक्सन छ।
हजुर।
र त्योभन्दा बाँकी मलाई स्पोर्ट्स मनपर्छ, फुटबल क्रिकेट खेल्छु म र बक्सिङ किक बक्सिङ पनि खेल्छु।
हजुर।
र त्योभन्दा बाँकी बेला बखत ट्राभलिङ चाहिँ मेरो एकदम रुचिमा पर्छ। फोटोग्राफी, भिडियोग्राफी योहरू चाहिँ मैले कम्पिटिसनमा भाग लिएर नै जितेको पनि छु र म विभिन्न मेरो रुचिहरू थुप्रै छन् भनौँ।
भनेपछि तपाईँले नगरेको केही छैन भन्न मिल्यो यहाँनिर।
हजुर
रुचि अनुसारको काम पनि गरिरहनु भएको छ नि त।
हजुर, काम गरिराखेको छु र
यो चाहिँ जस्तो अब तपाईँ यो सौन्दर्य प्रतियोगिता नेपालीमा भन्दाखेरि सौन्दर्य प्रतियोगितामा तपाईँको चाहिँ रुचि कतिको थियो?
हजुर मैले फलो चाहिँ गर्थेँ। अब आफू पनि मलाई आफ्नो एउटा स्टाइलिस गेटअप गर्दाखेरि त्यो किसिमले आफ्नो पर्सनालिटी मेन्टेन गर्ने पार्टसम्म मात्रै सीमित थियो।
हजुर।
तर 3-4 महिना अगाडि चाहिँ मैले अब सबैतिर त्यो प्याजेन्टको उहरू देखिराख्दाखेरि र मेरो आफ्नो सोसल वर्कहरू जुन मैले गरिराखेको छु त्यसमा पनि एउटा कन्ट्रिब्युसन थप लेभलमा गर्न सकिन्छ र एउटा ट्राई गरौँ न त भन्ने किसिमले मैले 4 महिना अगाडि नै पलाएको यो एउटा फरक विचार हो भनौँ न।
ए।
अनि ट्राई गर्ने भनिसकेपछि चाहिँ फेरि म कुनै पनि काममा लागेँ भने आफ्नो फुल दिएर नै लाग्छु र त्यो टाइटललाई एचिभ गर्ने किसिमले नै मेहनत गर्छु र यसपालि पनि त्यो कुरामा म सक्सेस भएँ।
जस्तो सर अब यहाँनिर चिनारीको कुरा पनि रहन्छ, एउटा डक्टरको चिनारी र अब समग्र मिस्टर नेपालको चिनारीमा तपाईँलाई चाहिँ फरक लागेको, एउटा नौलो लागेको चाहिँ अनुभव के हो?
हजुर, यस्तो थियो, अब डक्टर हुँदाखेरि हाम्रो दिनदिनै सेवाको काम त छँदैछ, त्यो गर्दाखेरि व्यक्तिगत पेसेन्टहरूसँग एक किसिमको रिलेसन हुन्छ, उहाँहरूलाई कसरी सेवा गर्ने भन्ने मलाई चाहिँ एकदमै फरक किसिमको प्र्याक्टिस सुरु गर्न पनि मन थियो।
हजुर।
त्यो एउटा आफ्नो छुट्टै अनुभव थियो है, त्यसमा अलग्गै खुसी छ, एउटा छुट्टै आनन्द छ।
हजुर।
र अहिले यो भनेको चाहिँ यसमा तपाईँ अलिकति मिडिया एटेन्सनमा हुनुहुन्छ, थुप्रै मान्छेहरूले चिन्छन् र बाटोमा पनि कतिपय मान्छेहरूले देख्यो भने एउटा किसिमको चिन्न थालिसकेपछि तपाईँको रेस्पोन्सिबिलिटी बढेर जाँदो रहेछ।
हो।
अब हिजोसम्म चाहिँ म एउटा चिकित्सक भएर आफ्नो कामभन्दा बाँकीको समयमा एकदम फ्रिली हिँड्न पाउँथेँ भनेपछि अहिले मैले त्यो बारेमा त्यो बेलामा पनि सोचेर विचार गरेर हिँड्नुपर्ने छ, किनभने मैले नेपालीलाई।
अब त्यति बेला एउटा निश्चित एउटा सर्कल थियो भनौँ न, होइन?
हजुर एकदमै,
अहिले त तपाईँलाई सबैले त्यहाँनिर चाहिँ हेरिरहेको हुने भयो, सबैले देखिरहेको हुने भयो। अब देख्दाखेरि पनि ए फलानु डाक्टर भन्दा पनि ओहो मिस्टर नेपाल, यो सम्बोधन चाहिँ बढी हुन्छ होला।
हजुर हजुर, अहिलेसम्मलाई चाहिँ त्यही टाइटलले ओभररुल गरिरहेको छ भनौँ।
तपाईँको लागि चाहिँ कुन सम्बोधन सबैभन्दा राम्रो लाग्छ, प्यारो लाग्छ?
म त खासमा कुनै टाइटल बिना नै सन्तोष उपाध्याय नाम मात्रै चिनियोस् भोलिको दिनमा, र मैले गरेको कन्ट्रिब्युसनले म चिनियौँ र कुनै टाइटल यो त मेरो एचिभमेन्ट हो, कन्ट्रिब्युसन भन्दा पनि।
हजुर।
अब यो जित्नु भनेको मेरो एचिभमेन्ट भयो। मलाई चाहिँ यसपछि गरेका कन्ट्रिब्युसनहरूले ओहो यो मिस्टर नेपाल भइसकेपछि अथवा यो डक्टर भएर यसले यति काम गर्यो, यस्तो गर्यो, यो राम्रो मान्छे थियो भन्ने किसिमले मलाई चिने भने चाहिँ अब मेरो आफ्नो रुचि पोलिटिक्समा छ, त्यो किसिमले मैले पोलिटिकल हिसाबले पनि केही आफ्नो समाजलाई दिन सकेँ भने त्यो हिसाबले चिनियो भने म बढी खुसी हुनेछु।
जस्तो अब यसपालि त अब एउटा मात्रै होइन, दुई दुईवटा खुसीको कुरा भयो। तपाईँ चाहिँ यहीँबाट बिलोङ गर्ने मान्छे, तपाईँ विनर, त्यसपछि एकजना अर्को साथी उहाँ चाहिँ थर्ड रनर होइन?
हजुर हजुर हजुर
यो कुरा भइरहँदाखेरि यसपालि त सुदूरपश्चिमले गरेकै हो नि त भन्ने कुरा त्यहाँनिर चाहिँ प्रमाणित हामीले गर्न सक्यौँ नि।
हजुर एकदमै, किनभने सुदूरपश्चिमबाट जम्मा 4जना हामी पार्टिसिपेन्टहरू थियौँ, 4जनामा 2जना हामी टप 5मा पऱ्यौँ।
हजुर हजुर।
मैले यसभन्दा अलावा मिस्टर ट्यालेन्ट र मिस्टर फोटोजेनिकको दुईवटा सब टाइटल पनि जितेँ।
हजुर।
अनि प्रिन्स हुनुहुन्थ्यो हामीहरूको सेकेन्ड रनर अप, उहाँ र म दुईजना नै टप 5मा पर्नु भनेको एक किसिमले हामीहरूको राम्रो प्रस्तुति हो जस्तो लाग्छ। र यसलाई चाहिँ फेरि हामीले पनि एउटा लोकेसन वाइज जानुभन्दा पनि भोलिको दिनमा पनि यसले एउटा मोटिभेसन चाहिँ गर्छ है, यो ठाउँबाट हामी पनि पार्टिसिपेट हौँ न त, तयारी चाहिँ गर्नुपर्छ।
हो हो।
त्यो किसिमले कुनै पनि ठाउँमा सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने बेलामा हामी एउटा हामीले उदाहरण पनि सेट गरेका छौँ कि जस्तो पनि लाग्छ।
हो। एउटा प्रश्न, हाम्रो पनि साझा प्रश्न, तपाईँहरूको पनि अब यो साझा उत्तर हो या के हो होइन, के हुन्छ भने मिस्टर नेपाल र मिस नेपाल यो दुईटा कुरा गर्ने हो भने मिस नेपाललाई एकदमै धेरै हाइलाइट गरिएको, एकदमै ठुलो त्यसलाई ब्रान्डिङ गरिएको जस्तो होइन, सबै मिडियामा कभरेज, सबै ठाउँमा हाई हाई हुने, अनि मिस्टर नेपाल चाहिँ एउटा गुपचुपमा भएको कार्यक्रम जस्तो फिल हुँदैन, त्यति धेरै चर्चा हुँदैन नि।
हजुर यस्तो छ। अब यसमा एकदम यो रियालिटी नै हो, यसमा त खासै त्यस्तो धेरै फरक केही पनि छ जस्तो लाग्दैन मलाई। यो चाहिँ एक्सपोज नेपालले गरिराखेको छ अहिले मिस्टर नेपाल चाहिँ, र मिस नेपाल हिडन ट्रेजरले 1990sदेखि गरिराखेको छ।
हजुर हजुर हजुर।
यो सुरु भएको 2000देखि, यसको बिचमा पनि धेरै संस्करणहरू भएनन्।
हजुर।
म 11th mister Nepal हो। अब यति गर्दाखेरि अर्को कुरा के हुन्छ भने हाम्रो चर्चाको कुरामा मिस नेपालहरू मिस वर्ल्डमा पार्टिसिपेट हुन जानुहुन्छ है। मुख्य जब हाम्रो देशले कतै पार्टिसिपेट गर्न जान्छ त्यो बेलामा चाहिँ हामी एकदमै चासोको विषय हुन्छ र त्यो चर्चामा आउँछ, चुलिन्छ।
हो हो।
तर मिस्टर वर्ल्ड अहिलेसम्म टोटल 10वटा भएको छ र त्यो पनि 2-2 वर्षदेखि 3 वर्षको ग्यापमा हुने गर्छ।
ग्यापमा हुन्छ।
त्यो गर्दाखेरि नेपालबाट रिप्रेजेन्टेटिभ गरेको 2जना मात्रै हुनुहुन्छ अहिलेसम्म, र लास्ट टाइमकोमा चाहिँ अलिकति चर्चा आयो। त्यही भएर यो अलि चर्चा भनेको प्रोसेस हो जस्तो पनि लाग्छ। र त्योभन्दा बाँकी चाहिँ मिस नेपालहरू बढी मुभिजहरूमा जानुहुन्छ अनि मिडिया लाइनमा त्यसरी गइसकेपछि चाहिँ अनि त्यसपछि यो मान्छे को हो त भनेर अनि चर्चा हामी ब्याक हिस्ट्री पनि खोतल्न थाल्छौँ, त्यसरी पनि एउटा चर्चा हुन्छ।
हजुर हो।
र अहिले रिसेन्टली हेर्दाखेरि यो वर्षदेखि अघिल्लो वर्षदेखि चाहिँ मिस्टर नेपालको पनि राम्रै भइरहेछ। हामीले चाहिँ काम गरेर आफ्नो चर्चालाई मेन्टेन गर्नु पनि हाम्रो जिम्मेवारी पनि हो जस्तो लाग्छ।
जस्तो तपाईँका परिचय त धेरैभन्दा धेरै छन्, अब चित्रकार भन्दाखेरि पनि यहाँनिर फरक परेन एक प्रकारले होइन, तर यहाँनिर दुईटा परिचयले चाहिँ तपाईँलाई असाध्यै राम्रो गरी चिनाउँछ, एउटा डक्टर अनि अर्को चाहिँ मिस्टर नेपालको विजेता।
हजुर हजुर,
र यो परिचयका अलावा अबको यात्रा, अबको कदम तपाईँको कतापट्टि हुन्छ, केमा तपाईँ चाहिँ अब चाहिँ पाइला चाल्नुहुन्छ?
अहिलेसम्म त अब एउटा त मेरो मेडिकल करियर भनेको थियो, मेरो करियर हो, त्यसलाई म कन्टिन्यू नै गर्छु किनभने मलाई मन परेर अँगालेको पेसा थियो।
हजुर।
र मिस्टर नेपाल मैले एउटा रुचि ट्राई गरौँ भनेर गरिसकेको, यसमा चाहिँ अब मैले यहाँबाट गर्नुपर्ने थुप्रै रेस्पोन्सिबिलिटिजहरू आउँछन्।
हजुर।
अब केही गरी चान्स पाएर मिस्टर वर्ल्ड भयो भने त्यसमा मैले जान पाएँ भने त्यो एउटा तयारी हुन्छ। यो चाहिँ एकदम रिसेन्ट प्लान भयो। त्योभन्दा बाँकी चाहिँ मलाई के लाग्छ भने हामी युवाहरूको राजनीतिमा समावेशिता अलिकति फरक ढङ्गको हुनुपर्छ।
हजुर।
हामीले भन्दाखेरि चाहिँ युवा युवा भन्ने, तर ट्रेन्ड चाहिँ एउटा पुरानै ट्रेन्डमा छौँ।
हो हो।
त्यो पोलिटिकल ट्रेन्ड चेन्ज गर्ने किसिमले म चाहिँ आफूलाई राजनीतिमा देख्छु केही वर्षपछि, किनभने हामीहरूको समाजमा यति धेरै परिवर्तन ल्याउन जरुरी छ। म अहिलेसम्म 26वटा देश घुमेँ र ती देशहरूबाट सिकेका कुराहरू छन्, त्यहाँका विद्यार्थीहरूको पढाइदेखि लिएर राष्ट्रले गरिराखेका त्यसका विकासका योजनाहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू चाहिँ हामीहरूकोमा असम्भव चाहिँ होइन।
हजुर।
हामी रिसोर्सको हिसाबले, सम्भाव्यताको हिसाबले हामी धेरै नै धेरै नै अगाडि छौँ, तर हामीहरूले त्यो काममा सही दिशामा चाहिँ काम गरिराखेका छैनौँ। र
जस्तो अहिले अब थोरै कुरा यहाँनिर राजनीतिको गरिहालौँ। युवा सहभागिता अहिले नभएको होइन, युवा सहभागिता अहिले छ, तर तपाईँले भन्नुभयो हाम्रो सोच चाहिँ चेन्ज छैन, त्यही सोचमा हामी बढ्यौँ, तर सहभागिता युवा मात्रै भयो।
हजुर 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 हजुर
जस्तो चुनौती चाहिँ कतिको छ कि अहिले त हेर्नुहोस्, अहिले त बोल्नै पनि पाउँदैन होइन, केही कुराको विरोधै गर्न पाउँदैन, एकाएक त्यहाँनिर चाहिँ नयाँ कानुनहरू सिर्जना भइदिन्छन्।
हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ गर्न चाहिँ कतिको गाह्रो हुन्छ, गर्ने मान्छेलाई चाहिँ चुनौती त निकै छ नि यहाँनिर।
यस्तो छ, सबैभन्दा अब हेर्नु है, राष्ट्रको मूलनीति राजनीति, अब त्यसैमा परिवर्तन ल्याउन त्यति सजिलो त हुँदैन, त्यो कठिन हुन्छ।
हजुर।
त्यो कठिन यात्रा गर्नलाई हामीहरूको स्ट्रगल पनि अलि लामो समयसम्म हामीले त्यो गर्नुपर्ने हुन्छ। तर त्यो गर्दाखेरि एउटा हामी त्यो स्ट्रगल गर्ने मेन्टालिटी कुन बाटोमा गइरहेका छौँ भन्ने स्कुलिङ कस्तो भयो भने अघिल्लो जेनेरेसनको नेताहरूले जुन किसिमको राजनीति गर्दै गएका थिए, हामीहरूको अहिलेको युवा पुस्ता पनि केही किसिमले त्यही किसिमको राजनीतिमा छिर्यो भने त हामी उमेरले त फरक पार्ने होइन नि त, विचारले फरक पार्ने हो।
हजुर। हो हो।
त्यो पुरानो विचार र अहिलेको विचार नै सेम हुन थाल्यो कि भन्ने चाहिँ एउटा डर हो। त्यसमा चाहिँ हामीले स्कुल लेभलदेखि नै एउटा एजुकेसनमा वृद्धि गरिदिएर राजनीतिक सचेतना फैलाउन सक्यौँ भने त्यसपछि बल्ल एउटा फरक अभ्यास गर्न चाहिँ सजिलो हुन्छ, किनभने जबसम्म मेन्टालिटी चेन्ज हुँदैन तबसम्म त्यो सम्भव पनि छैन।
जस्तो अब तपाईँ चाहिँ यहाँनिर अहिलेसम्मको काममा योग्य ठहरिनु भएको छ, अहिलेसम्मको काममा सबैमा एउटा सफल नतिजा ल्याउनु भएको छ।
हजुर
भोलि तपाईँको राजनीतिक चाहना छ, त्यो चाहना पनि सफल होला, हामी यहाँनिर चाहिँ आशावादी मात्रै हो अहिले त, होइन?
हजुर हजुर, एकदमै एकदमै।
तर यहाँनिर चाहिँ हामी कुन हिसाबले म चाहिँ यो तरिकाले चाहिँ चेन्ज गर्न सक्छु, अर्थात् मसँग चाहिँ यो भिजन छ भनेर त्यो तपाईँले देखाउने भिजन, तपाईँले गर्ने कुरा चाहिँ थोरै मात्रै गरौँ न।
अहिलेको म एउटा रिसेन्ट इक्जाम्पल मात्रै दिन्छु है तपाईँलाई।
हो।
म चाहिँ अछाम जिल्लामा एज अ डक्टर म पोस्टिङ भएँ।
हजुर।
त्यो भइसकेपछि मैले त्यहाँ अहिले फर्केर आउने बेलामा गरेका कामहरूमा चाहिँ के छ भने मैले त्यहाँ दुईवटा शिविर सञ्चालन गरेँ।
हजुर।
एउटा सामान्य शिविर थियो, एउटा चाहिँ बृहत् शिविर थियो।
हजुर।
र त्योभन्दा बाँकी मैले दुईवटा स्कुलमा लाइब्रेरी सुरु गरेको छु असममा अहिले। र अर्को भनेको त्यहाँको जिल्ला अस्पतालमा फोटोथेरापी मेसिन मैले डोनेट गर्न लगाएँ हाम्रो क्लब थ्रु। अब त्यो फोटोथेरापी मेसिन लगभग 12-15 लाख पर्ने एउटा मेसिन हो, त्यो नगरपालिकाले नसक्ने पनि होइन, तर त्यो डोनेट गर्न हामी गइपुग्नु पऱ्यो।
हजुर।
र मैले त्यहाँ प्रोग्राममा पनि भनेको थिएँ, त्यो आशावादी मात्रै भएर बस्ने होइन, हामीसँग बजेट नभए होइन, त्यो एउटा फरक अभ्यास गर्दाखेरि।
हो हो हो।
र लाइब्रेरीको कन्सेप्टमा म थोरै के जोड्न चाहन्छु भने मैले त्यहाँको एकजना बहिनीलाई मैले सोधेँ, ऊ साइन्स पढ्दै रहेछ, त्यहाँ एग्रिकल्चर पढ्दै रहेछ, तपाईँले ल बुकहरू के छ भनेर भन्दाखेरि चाहिँ उहाँले आफ्नो स्कुलभरिमा लाइब्रेरी नै नभएको भन्ने कुरा सुनाएपछि होइन यो त गर्नुपर्छ है भन्ने किसिमले मैले काठमाडौँमा कलेक्सन गरेर त्यो यहाँ ल्याएर लाइब्रेरी सुरु गरेँ।
हजुर हजुर। हजुर।
र यसलाई चाहिँ एउटा अभियानको रूपमा मलाई चलाउन मन छ, किनभने हामी एक्सेस टु एजुकेसन, उहाँहरूको एजुकेसनसँग रिच हुनु पर्यो।
हो हो।
र कस्तो कुरा हुन्छ भने राजनीतिमा म चुनाव उठेर जितेर मात्रै राजनीति सफल भइन्छ भन्ने छैन।
आहा आहा।
तपाईँलाई त्यहाँको मान्छेहरूले कति मन पराउँछन् र तपाईँले त्यो समाजमा कतिको कन्ट्रिब्युसन गर्नुभयो, चुनाव जित्नुहोस् हार्नुहोस्, तपाईँको कन्ट्रिब्युसन छ भने तपाईँ पोलिटिक्समा सफल हुनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि।
किनभने भविष्यमा गएर मान्छेले सम्झिन्छन् होइन। कति चुनाव हारेका नेताहरूलाई पनि हामीले मान्छौँ र कति चुनाव जितेका नेताहरूलाई पनि हामीहरूले नराम्रो भनिराखेका छौँ नि त।
हो हो।
आखिरमा त्यो किसिमले समाजलाई कन्ट्रिब्युसन गर्ने पार्टमा म सफल भइराखेको नै छु।
आहा।
र अब यसलाई म लार्ज स्केलमा लिएर जाँदा गर्दाखेरि चाहिँ राम्रो काम गर्नुभयो भने अवश्य पनि मान्छेहरूले ढिलो चाँडो मन पराउँछन्। त्यही भएर यो यात्रा त्यति कठिन पनि छैन। हामी true to our self, honest हुनु पर्यो आफ्नो राष्ट्रको लागि, गलत कुराहरूलाई विरोध गर्दै जाने र सकारात्मक काममा लागिराख्ने हो भने त्यति गाह्रो छ जस्तो पनि लाग्दैन, समय चाहिँ लाग्छ।
हजुर। पक्कै पनि त्यो समयलाई नै तपाईँले चाहिँ यहाँनिर सोच विचार गरिरहनु भएको छ।
हजुर हजुर
जस्तो अब एउटा लिड गर्ने भन्ने कुरा पनि हुन्छ नि, अब तपाईँ पनि यही अनुसारको, अर्थात् पार्टीहरू त धेरै छ यहाँ होइन, आबद्धै भएर गर्नुहुन्छ या तपाईँहरूको छुट्टै टिम हुन्छ, या तपाईँहरूले चाहिँ त्यो विचारमा पनि त अब एउटा खालको विचार त गरिरहनु पर्छ होला।
हजुर हजुर
अहिलेसम्म पनि एक प्रकारको त तपाईँको सेवा प्लस भोलिको राजनीति त्यहाँनिर चाहिँ सम्झिरहनु भयो नि त, होइन र?
हजुर हजुर।
अब चाहिँ तपाईँ चाहिँ कसरी जानुहुन्छ, या आफ्नै छुट्टै सङ्गठन हुन्छ तपाईँहरूको?
यस्तो छ, अब त्यो सङ्गठन पार्टीगत हिसाबले भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले जति पनि
हजुर।
पार्टीहरू छन् उनीहरूको जुन पोलिटिकल आस्था छ नि, त्यो आस्थामा लागेर, त्यो एउटा सिद्धान्तमा लागेर धेरै कमले काम गरिराख्नु भएको छ। सैद्धान्तिक हिसाबले पार्टीहरू विचलित छन् भनौँ।
हजुर।
त्यो किसिमले गर्दाखेरि मेरो आफ्नो एउटा सैद्धान्तिक विचार मिल्ने चाहिँ पार्टीहरू छन्, तर त्यो पार्टीमा लाग्यो भन्दैमा त्यो नामको एउटा जेनरमा पछाडि लाग्नुपर्छ भन्ने चाहिँ छैन। किनभने मेरो आफ्नै पनि केही सिद्धान्तहरू होलान् होइन, कति कुराहरू म सिक्दै पनि गइराखेको हुँला।
हो हो।
त्यो गर्दाखेरि कसरी आउँछु भन्ने त भोलिको समय हो।
आहा।
र अहिलेको समयमा चाहिँ म एउटा सिद्धान्त च्यापेर एउटा पार्टीमा म महाराजगञ्जमा पढ्दाखेरि पनि त्यहाँ अध्यक्ष भएर पनि काम गरेँ मैले र त्यहाँको पोलिटिकल डाइमेन्सनमा पनि मैले आफ्नो राम्रो एउटा इमेज बनाएको थिएँ र त्यो मेरो कामले नै छोडेको छाप थियो।
हजुर हजुर।
त्यो किसिमले गर्दाखेरि भोलिको दिनमा के हुन्छ भन्न चाहिँ सकिँदैन, तर समाजलाई नेतृत्व गर्नुपर्ने अवस्था आउँदाखेरि हामी कुनै पनि किसिमले अगाडि बढ्न सक्छौँ।
जस्तो सन्तोषजी, अब हामी सुदूरपश्चिमको पनि थोरै थोरै कुरा गरौँ, किनभने यहाँ पनि तपाईँ जानकार हुनुहुन्छ सुदूरपश्चिममा के छ कहाँ छ, पुरै कुना कुना जानकारी नभए पनि तर समग्रमा सुदूरपश्चिम भने यो हो, यो ठाउँमा यो चिजको अभाव छ या यो चिजको सम्भावना छ भन्ने कुरा तपाईँले देखेको सम्भावना र तपाईँले देखेको अभाव चाहिँ यहाँ के छ?
हजुर हजुर। पहिलो कुरा चाहिँ अभावमा म जाँदाखेरि चाहिँ म शिक्षाकै अभाव भन्छु। म सुदूरपश्चिमको 9वटै जिल्ला घुमेको छु र सबै ठाउँ गइसकेपछि मैले देखेको कुरा चाहिँ एउटा भौगोलिक संरचनामा हामीसँग जम्मा दुईवटा तराईका जिल्ला छन् र बाँकी सबै पहाड र दुईवटा जिल्ला हिमालका रहे।
हजुर।
त्योभन्दा बाँकी चाहिँ हामीहरू भौगोलिक विकटताको कारणले गर्दाखेरि नै भनौँ शिक्षामा चाहिँ हामीहरूलाई अलिकति तगारो छ र पहिलो कुरा चाहिँ त्यो शिक्षालाई नै अपग्रेड गर्नुपर्ने छ जस्तो लाग्छ। अवसरको कुरा गर्ने हो भने त सुदूरपश्चिम अवसरको खानी छ जस्तो लाग्छ मलाई है। म यहाँ तलबाट सुरु गर्दाखेरि भन्दाखेरि चाहिँ अब धनगढी त्यसै पनि सेन्टर भइसक्यो, हामीहरूसँग बोर्डर एक्सेस छ, यो एउटा पोजिटिभ पार्ट हो।
हजुर।
महेन्द्रनगरदेखि लिएर उतातिर पनि सेम कुरा नै भयो।
हजुर हजुर।
अब हामीहरूसँग यहाँ भएको दोधरा चाँदनी टुरिज्मको हिसाबले भन्दै जाँदैछु म अहिले चाहिँ। माथि गयो भने रामारोशन छ, खप्तड छ, बडीमालिका छ होइन, अपिसैफाल हिमालको ट्रेकिङ रुट्सहरू छ।
हो।
त्यो गर्दै गर्दाखेरि त यो यति धेरै सम्भावना छ। तर हामीहरूलाई एउटा प्रब्लम चुनौती चाहिँ फेरि के आयो भनेपछि सेन्टरबाट हामी कति टाढा छौँ, यहाँको रेगुलर फ्लाइट्सहरू, फ्लाइट्सको टाइमिङहरू होइन, गाडीको एक्सेसहरू कस्तो छ, बाटोहरू, यसले गर्दाखेरि चाहिँ टुरिस्ट कतिको आउने भन्ने छ। अब गौतम हजुर कताको आउने र यदि गौतम बुद्ध विमानस्थल बन्यो भने इन्टरनेसनल टुरिस्टहरू बढी आउँछन्।
कतिको आउने र कताको आउने?
अहिलेको अवस्थामा हामीले इन्डियन टुरिस्टहरूलाई बढी टार्गेट गर्नुपर्छ, किनभने हामीसँग एउटा वाइड बोर्डर नै छ।
हो।
हरेक जिल्ला भनौँ न 9वटा जिल्लामा एउटा कुनादेखि त माथि दार्चुलादेखि तल यहाँ धनगढीसम्म त हामीसँग एक्सेस छ।
हजुर हो।
त्यो गर्दाखेरि चाहिँ अब रिलिजियस पार्टलाई अलिकति बढी महत्त्व दिने, किनभने पहिलाको रामहरू वनवास आउँदा, अर्जुनहरू वनवास, पाण्डवहरू वनवास आउँदादेखि लिएर हाम्रो शिवजी रावणले तपस्या गरेको ठाउँ भनौँ न होइन, बैजनाथ धाम भन्छ, यो सबै ठाउँहरू चाहिँ हामीसँग हुँदाखेरि र यो रिलिजियस बिलिफलाई क्याच गरेर एउटा टुरिज्मलाई प्रायोरिटी दिनु पर्यो।
हो।
हजुर
हामीसँग भएको कुरा पनि हामीले चाहिँ त्यसलाई चाहिँ ल्याउन सकेका छैनौँ।
हजुर, हामीसँग के छ भन्ने त बुझेकै छैनौँ। यति धेरै कुराहरू छ जुन सानो सानो कुरालाई चाहिँ बढी प्रायोरिटीमा ल्याएर हाइलाइटमा ल्याएर ऊ हुन्छ नि त्यो।
हो
अब जस्तै दिल्ली जानुभयो भने दिल्लीको अक्षरधाममा मान्छेहरूको यस्तो लाइन हुन्छ, त्यो एउटा आर्टिफिसियल धाम हो।
हो, तर प्रचार प्रसार व्यापक हो त्यसको।
हामीसँग त प्रचार प्रसार यस्तो व्यापक छ, तपाईँ लाइन लागेर घन्टौँ लाइन लागेर बल्ल टिकट लिएर भित्र जानुहुन्छ भने हामीसँग यहाँ बैजनाथ धाम भनेको साफे बगरमा छ क्यारे, त्यो भनेको रावणले आएर तपस्या गरेको ठाउँ शिवजीको, त्यो ठाउँलाई हामीले अलिकति मोडिफाई पनि गर्नुपर्छ।
हो हो हजुर हजुर। हो हो
पौराणिक कुराहरूलाई यथावत राखेर त्यसको वरिपरिको स्ट्रक्चर त हामीले चेन्ज गर्न सक्नु पर्यो।
हो।
हेर्दा रमणीय पनि होस्, मान्छेहरूलाई फोटो खिच्ने वातावरण होस्, त्यो हेर्दाखेरि ओहो भन्ने खालको पनि होस्।
कसरी त्यहाँ ल्याउन सकिन्छ त्यो चाहिँ त्यहाँनिर चाहिँ एउटा भनौँ न प्रपञ्च भन्छ नि, त्यो चाहिँ रच्नुपर्छ।
हजुर हजुर, एकदम त्यो चाहिँ रच्नुपर्छ। अब त्यसमा चाहिँ कस्तो छ भने अब स्थानीय सरकारहरू अहिले एक्टिभ हुनुहुन्छ, प्रदेश सरकार अलिकति हराएको जस्तो देख्छु मैले चाहिँ यो संरचनामा।
हजुर।
यो चाहिँ प्रदेश सरकारले अहिले चाहिँ टुरिज्मलाई यो वर्ष त अझै हाम्रो टुरिज्म इयर भएर हाइलाइटमा लिएर हरेक स्थानीय तहलाई गाइड गर्न सक्ने किसिमले एउटा राम्रो बजेट चाहिँ टुरिज्ममा राखे भने सम्भावनाहरू थुप्रै छन् र यसलाई त्यही हो उचित मार्गदर्शन गर्न चाहिँ आवश्यक छ।
हो। हजुर सन्तोषजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्तिम प्रश्न गरिहाल्छु। धेरैजना युवाहरूको अहिले तपाईँलाई जतिले हेरिरहनु भएको छ, जतिले सुनिरहनु भएको छ, उहाँहरूको पनि चाहना होला मिस्टर नेपाल या आफ्नो व्यक्तित्व विकासका कुराहरूदेखि लिएर यस्तो कुराहरूमा उहाँहरूको पनि एउटा अलग्गै चाहना हुन्छ, को चाहिँ मान्छे हिरो बन्न चाहन्न र, होइन र समग्रमा भन्ने भने अब एउटा हिरो बन्ने, कस्तो हिरो बन्ने भन्ने कुरा तपाईँले चाहिँ कसरी बताइदिनुहुन्छ कि तपाईँलाई सोचिरहेको यो मान्छे कसरी भए होला, के भए होला र त्यसको लागि प्रोसेसहरू के होला भन्ने कुरा सोचिरहेको जति पनि हाम्रो श्रोता र दर्शक हुनुहुन्छ उहाँलाई तपाईँको चाहिँ आन्सर चाहिँ के छ?
हजुर हजुर, पहिलो कुरा चाहिँ म यो हिरो शब्दमा अलिकति जोड दिन चाहेँ।
हो। अह
हामी के हुन्छ भनेपछि समाजमा हामीहरू धेरै कुराहरूको चाहिँ चिन्ता बढी लिन्छौँ र आफूले फेलियरबाट हामी धेरै डराइराखेका हुन्छौँ।
हो।
कुनै पनि कुरा आँट्न चाहिँ हामी डराउनु हुँदैन, आफ्नो क्षमता विकास गर्दै जाने र फेलियरबाट विचलित नहुने। म कतिपय कुरामा सक्सेस भएको छु भने अन the way यसको प्राप्तिका लागि मैले कति धेरै ठक्करहरू पनि खानु परेको होला। त्यो पार्टले, तर त्यो पार्ट हाम्रो कुराहरू आउँदैन बाहिर, तर समस्या सबैसँग छ, सबैलाई अभावहरू छ, त्यो अभावका बावजुद पनि हामीले स्ट्रगल गर्नुपर्छ।
हजुर हजुर।
त्यही भएर तपाईँहरू जो जतिले सुनिराख्नु भएको छ, तपाईँ स्ट्रगल गर्न चाहिँ नडराउनुहोस्।
नतिजा ढिलो चाँडो आउँछ नै। र अब मिस्टर नेपालको कुरा गर्दाखेरि चाहिँ यो एक्सपोज नेपालले अर्गनाइज गर्छ। एक्सपोज नेपालको अब आउने नेक्स्ट मिस्टर नेपालको अडिसनको लागि उनीहरूले फर्म पनि खोल्छ। तपाईँहरूले फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ, उहाँहरूलाई फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिने तयारी भनेको चाहिँ अब मिस्टर नेपालमा मिस नेपालभन्दा अलि फरक शारीरिक सुगठित हुनु पर्यो शारीरिक रूपमा।
हो।
अब त्यहाँ चाहिँ फिगरको कुरा आउँछ, हामीहरूको यहाँ बडी बिल्डिङको पार्टहरू अलिकति जोडिन्छ र त्योभन्दा बाँकी आफ्नो व्यक्तित्व विकास र आफ्नो ट्यालेन्ट के छ त्यो कुरामा पनि ध्यान दिनु पर्यो। पर्फर्मेन्स कस्तो हुन्छ बाँकी त्यहाँ कोरियोग्राफरहरूले पनि सिकाउनुहुन्छ, त्यहाँबाट धेरै कुरा त्यहीँ पनि सिक्न सकिन्छ।
हजुर।
तर आफ्नो कन्फिडेन्स हाई गरेर जाने र अब म जित्छु भन्ने एउटा मेन्टालिटी राखेर गयो भने यहाँ मलाई पक्कै पनि सुदूरपश्चिममा हामीसँग धेरै नै सम्भावना बोकेका युवाहरू हुनुहुन्छ र उहाँहरूले हामीहरू मभन्दा पछिको मिस्टर नेपाल हुनुभयो भने मलाई झन् खुसी लाग्नेछ। ताज दिन पायो भने सुदूरपश्चिमबाट सुदूरपश्चिममै ताज लगाइदिन पायो भने त्यो पनि खुसीको कुरा हुनेछ।
हजुर। हो हो।
र यहाँहरूलाई केही अरू आवश्यकता पऱ्यो भने र मैले सहयोग गर्न सक्ने ठाउँमा चाहिँ त्यो बेलामा म पनि सहयोग गर्नेछु। र यो मात्रै होइन कि अरू पनि कुनै पनि ठाउँमा तपाईँ लागिराख्नु भएको छ भने आफ्नो फुल दिनुहोस्, मेहनत गर्नुहोस्, मेहनतको नतिजा केही न केही आउँछ नै।
हजुर। पक्कै पनि रिजल्ट राम्रै हुन्छ।
हजुर
तर मेन कुरा भनेको हामी जुन कुरामा पछाडि परेका छौँ, जुन कुरामा हामी फेल भएको छौँ, त्यो कुरालाई मात्रै धेरै नसम्झ्यौँ।
हजुर
अगाडि सम्भावना के छ?
हजुर, होइन फेलियर भनेको यस्तो हुन्छ, त्यहाँबाट हामीले सिक्ने कुराहरू हुन्छ कि जित्यो भने एचिभमेन्ट भयो, हार्यो भने त्योबाट हामीले धेरै कुराहरू सिकिराखेका हुन्छौँ।
हो हजुर।
त्यसलाई हार मान्नु हुँदैन। हार भनेको जुन दिन हामीले अब ल सक्दिनँ भनेर छोड्यौँ।
हारलाई हार नमानेर सिकाइ माने भने त्यो मान्छे सफल छ।
हजुर एकदमै एकदमै,
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
हजुर धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि हामी पनि बिदा हुन्छौँ। नमस्ते।